अरू मान्छेसँग माग्नु हुँदैन, आफूले मेहनत गरेर खानुपर्छ भनेर तपाईँले आफ्नो बच्चाहरूलाई कसरी सिकाउनु भएको छ? कसैको चोरी गर्नु हुँदैन, होइन, ठग्नु हुँदैन, जालसाज गर्नु हुँदैन भनेर तपाईँहरूले आफ्नो बच्चाहरूलाई कसरी सिकाइरहनु भएको छ? मलाई याद छ कि मैले चाहिँ कसरी सिकेको भन्दाखेरि माग्नु हुँदैन अरूसँग भन्ने कुरा मेरो बाले चाहिँ नि एकचोटि मैले किताब मागेर लिएर आएर पढेको थिएँ पसलबाट भनौँ न, कमिक्स बुक्स त कति किन्ने, पढेर सकेपछि सकिन्छ भनेर। अनि बाले माग्नु हुँदैन नि त्यसरी, समाजमा सबभन्दा हल्का चाहिँ कपास हुन्छ, त्योभन्दा हल्का चाहिँ माग्ने हुन्छ अरूसँग भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ नि अनि मैले त्यसपछि चाहिँ अब हाम्रो देशले त अरूसँग गएर कति मागेर लिइरहेको हुन्छ नि भनेर त्यतिखेरको बुद्धि। अनि हेर, घरमा तिम्रो घरमा ढोकामा कसैले आएर मलाई भोक लाग्यो खान दे भनेर ढकढक गरिरहेको छ भने आफ्नो घाँस काटेर पनि अलिकति दिन्छ नि, बढी भएर दिएको होइन नि, ल बिचराले खाइहालोस् गरिब रहेछ मागिहाल्यो भनेर दिएको हो नि त, दया गरेर दिएको हो, उसलाई बढी भएर दिएको होइन। त्यस्तो नै हो हाम्रो देश पनि, अरूसँग भिख माग्ने भनेको अरू धनी मान्छेसँग गएर चाहिँ ढोका घचघच गरेर मलाई त्यो भनेर सिकाउनु भएको थियो क्या, होइन। अनि त्यसपछि ए हो त है भनेर माग्न, अरूसँग मेहनत गरेर खानुपर्छ, अरूसँग माग्नु हुँदैन भनेर त्यहाँबाट सिकेको है। अनि चोरी गर्नु हुँदैन अथवा अरूलाई ठग गर्नु हुँदैन भन्ने कुरा चाहिँ म सानोमै स्कुलबाट फर्किरहेको थिएँ, युकेजीमा थिएँ कि एक कक्षामा के थिएँ, अनि त्यसै बाटोमा आउँदाखेरि एउटा छिमेकीको बोडी फलिरहेको थियो कि त्यो, अनि मैले चाहिँ नि तिन चारवटा बोडी अब फलिरहेको मलाई थाहा थिएन, टिपेर लिएर आएर मम्मी बेलुकालाई तरकारी हुन्छ भनेर लिएर आउनुभयो कि होइन। के मैले भनेँ क्या, मैले लिएर आएको छु आज तरकारीलाई भनेर, अब त्यो सानो बच्चा न भयो। अनि मम्मीले चाहिँ के गर्नुभयो, भोलि जाँदाखेरि स्कुल पुऱ्याउँदाखेरि त्यो छिमेकीको घरमा गएर त्यो जसको थियो यो छोरीले चाहिँ यसरी लिएर आएर रहेछ सरी भनेर त्यो बोडी फिर्ता गरिदिनु भयो क्या, होइन। त्यसपछि चाहिँ नि मेरै अगाडि भयो क्या त्यो, भनेपछि त त्यो ए अरूको लिनु हुँदो रहेनछ भनेर के त्यो सिक्ने इन्सिडेन्टहरू त्यो सानै उमेरमा के अर्काको ठग्नु हुँदैन, अर्काको चोरी गर्नु हुँदैन। कसै घर बनाइरहेछ भने तपाईँहरूले हेर्नुहोस् त्यहाँ एउटा एउटा इँटा, बिहान यता जाँदा एउटा इँटा, अर्को जाँदा इँटा, अलिकति गिटी चाहिँ गोजीमा हालेर अलिकति बालुवा, अर्काको छड, अर्काको रड, होइन। कति धेरै चाहिँ चोरीको त्यो हुन त गरिबीले गर्दाखेरि भएको होला, तर सानो सानो कुराबाट चोरी हुन्छ कि आफूलाई केही खान मन लाग्यो भने चाहिँ आफ्नो घरमा नखाइकन छिमेकी कहाँ जाने अथवा आफन्त कहाँ गएर खाना खाने हुन्छ नि, आफूले त पुगेस पुगेस भनेर बनाएको हुन्छ। यो कुराहरू चाहिँ नि सकभर ठगी गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, जालसाजी गर्नु हुँदैन, चोरी गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ हजुरहरूले चाहिँ कसरी सिकाउनु भएको छ के भइरहेछ? मलाई चाहिँ त्यसरी सिकेको हो क्या। अब मेरो बच्चाहरूलाई त मैले त्यो स्कुलदेखि नै, उनीहरूले त बच्चादेखि नै त्यो ए यो जालसाजी गर्नुहुन्न, कानुन विरुद्ध केही पनि गर्नु हुँदैन, यो कुरा चाहिँ गर्नु हुँदैन भनेर उनीहरूलाई मैले सिकाउनै पर्दैन। त्यति धेरै इन्ट्युन्ड हुँदो रहेछ कि। अर्को कुरा चाहिँ नि गरिबीले को आवश्यकता, गरिबीले बाध्यता अर्कै छ, तर मान्छेहरूको त्यही सानसानो कुराबाट चाहिँ नि सुरुवात हुन्छ नि। तपाईँले कसरी सिकाइरहनु भएको छ आफ्नो बच्चाहरूलाई माग्ने, ठगी, झुट, सालजा?